भयो, गोल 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 भइसक्यो।
एक गोल लाउन सफल।
सेभ बाई
अहिले बराबरै दुवैतर्फ बराबरी छ, एक एक गोल लाउन सफल।
यो किपरले त एउटा न एउटा त सेभ हान्नै पर्ने।
अब हान्नको लागि एकदम तयारी। गोल लाउन सफल।
ए यो पाराले त
दुवैतर्फ दुई दुई गोल लाउन सफल। जम्मा दुईजनाले हानिसकेको छ र दुईजनाले नै गोल हाल्न सफल भइसकेको छ।
तानेरै हान्ने क्या।
प्रयास लगाउनको लागि फेरि पनि गोल लाउन सफल।
झुकाउँदो रहेछ। विकल्प बेसी भयो, हालेन होला हौ।
अहिले बराबरी नै भइरहेको छ दुईतर्फ नै।
माथि कोडामा।
यो ल फेरि पनि गोल लाउन सफल। अहिले चाहिँ चार चारजनाले हानिसकेको छ भने यो चाहिँ पाँचौँ हुन्छ, पाँचौँ पनि छेक्न सकेन, गोल लाउन सफल। ओ दामी कोडमै हानेछ। र अब चाहिँ पाँच पाँचजनाले हानिसकेको छ। ल र दामी बल, एक गोल छेक्न सफल। अहिले चाहिँ देवीगञ्ज 2 नम्बरकोले चाहिँ फाइनल लिन सफल भएको छ, फाइनल उतार्न सफल भएको छ।
देवीगञ्ज फुटबल क्लबले आफ्नो पक्ष गरेको छ। अत्यन्तै राम्रो खेल हुँदाहुँदै पनि उत्कृष्ट सफलताको शुभकामना सहित अब हामी पुरस्कार वितरणको क्रमलाई जोड्न गइरहेका छौँ।
ल देवीगञ्ज फाइनल उतार्न सफल।
तसर्थ नगर खेलकुद विकास समितिका सम्पूर्ण सदस्य साथीहरूलाई सक्रिय रूपमा पुरस्कार आयोजक नगर खेलकुद विकास समितिका साथीहरू आदरणीय लोकसागर साम्पा अनुरोध गर्दछु। अबको क्रममा म्याराथन खेलाडीहरूलाई पुरस्कार वितरण गर्ने क्रममा हामी जुटेका छौँ। उत्कृष्ट चारमा पर्न सफल खेलाडीहरूलाई म क्रमिक रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल
तृतीय स्थान हासिल गर्ने स्मारिका गौतम, तृतीय स्थान हासिल गर्ने सुभिक्षा लिम्बू र सान्त्वना स्थान हासिल गर्ने मनिका माझीलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
अब अहिले चाहिँ सकिसकेको छ। अब चाहिँ केही समय पछाडि यहाँ पुरस्कार वितरण गर्नुहुनेछ र अब साँझको बेला पनि आइसकेको छ। अब एकछिन केही समय पछाडि चाहिँ फेरि पनि यहाँ पुरस्कार वितरण गर्नुहुनेछ। अब त्यो भिडियोहरू चाहिँ म ल्याउन सक्दिनँ। अब थोरै समय भएको कारणले गर्दाखेरि तपाईँहरूलाई छोटो छोटो खेल देखाएँ।
फेरि पनि यहाँहरूको जानकारीको लागि हाम्रा खेलाडीहरू आउनुभएको हुनाले भीषण राई प्रथम, सोनु राई द्वितीय, आशिष मण्डल तृतीय र प्रशान्त।
सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई सक्दो सेयर गरेर सबै म्याच हेरिदिनु होला। धन्यवाद।